यसको प्रुफ होला। अब कट 4a छ त हामी यहाँ लेख्छौँ कट 4a। हेरौँ, यहाँ टार्गेट के छ त 1 by tan 3a plus tan a by cot 3a plus cot a छ। क्वेसनमा कन्फ्युजन कहाँबाट स्टार्ट हुन्छ कि हामीलाई ट्यान कट, ट्यान कटमा चाहिँ 3 छ, 3 छ, फर्मुला त हुन्छ तर हामी फर्मुलामा एप्लाई नगर्नेलाई, किनभने हामीलाई टार्गेट चाहिँ यहाँ कट 4a लाउने। त हामी के गर्छौँ, ट्यानलाई पनि सकेसम्म ट्यानलाई पनि हामी के गरिदिन्छौँ त कटको फर्ममा राखिदिन्छौँ, किन प्रुफमा पनि कटै छ र यो यहाँ कट छँदैछ, सवाल यहाँ छ कि यहाँ कट छैन, यसलाई पनि हामी कटमा ट्रान्सफर गरिदिन्छौँ भने के हुन्छ, प्रुफ हुन सजिलो हुन्छ। र एउटा कुरा कट ए प्लस बी को फर्मुला सबैलाई थाहा हुनु पर्यो कि कट ए प्लस बी को फर्मुला हुन्छ cot B plus cot A। प्लसको फर्ममा यो साइड र यो साइड आयो केही फरक पर्दैन, तर यो फर्मुला हाम्रो टार्गेट हो कि यो फर्मुला हामीलाई अलि बुझ्नुपर्छ। जब यो फर्मुला लर्न रहन्छ अनि हामी के हुन्छ, यो अब यसलाई सोल्भ गर्दा गर्दै कतै यस्तो टर्म आइहाल्छ, cot A into cot B minus 1 cot A plus cot B को फर्म आइहाल्छ, हामी त्यहाँ के रिप्लेस गरिदिन्छौँ, कट ए प्लस बी। यो कुरा अलिक के हुनु पर्यो त ध्यानमा राख्नुपर्छ। ओके, त हामीलाई थाहा छ कि कट एमा चेन्ज गर्नुपर्छ ट्यानलाई, 1 by 1 by cot 3a भइहाल्छ, किन ट्यान 3a छ त 1 by cot 3a plus यहाँ ट्यान ए छ त 1 by cot A minus 1 by यसलाई त्यो ठिकै छ cot 3a plus cot A, no change, किन हामीलाई कट प्रुभै गर्नु छ, टार्गेट हाम्रो कटै छ, यहाँ कटै छ, हामी ट्यानलाई मात्रै कटको फर्ममा लग्यौँ। अब यसलाई हामी सोल्भ गर्दाखेरि 1 बाई यो तल एलसिएम हामी लिन्छौँ, यो LCM cot 3a into यहाँ भइहाल्छ cot A plus cot 3a minus यसलाई केही नगर्ने, cot 3a plus cot A जस्ताको त्यस्तै, यो तलको भ्यालु माथि जान्छ, हामी लग्छौँ cot 3a into cot A divide cot A plus cot 3a minus 1 by cot 3a plus cot A। हेरौँ, अब त हामीलाई यहाँ बिचमा माइनस प्लसको साइन रहन्छ, हामी के हुन्छ त्यसलाई हामी एलसिएम लिन्छौँ। त हामी एलसिएम लिँदाखेरि यसको एलसिएम त सेम छ, cot A cot 3 या cot 3 या cot A कुरा एउटै हो, प्लसको फर्ममा छ, हामी एउटा लेख्छौँ cot A plus cot 3a। हेरौँ, यसको एलसिएम सेम छ, हामी एउटा लेख्यौँ, माथिलाई जे जस्ता त्यसै लेख्छौँ हामी। यहाँ छ माथिमा cot 3a into cot A, cot 3a into cot A माइनसको minus ए वानको वान। यही कुरा म भनेको थिएँ, प्रुफ गर्नुभन्दा अगाडि फर्मुलालाई अलिक मेमोराइज गर्ने। कट ए प्लस बी बराबर cot A into cot B minus 1, cot A into cot B minus 1, cot B plus cot A, cot B plus cot A। It means यो फर्मुलामा लाइक भइहाल्यो। अब ए को ठाउँमा 3a छ, बी को ठाउँमा ए छ, हामी लेखिदिन्छौँ कट, यो कसको फर्मुला हो, ए 3a plus be त ए। अरे यो फर्मुला लाइक भयो cot A into cot B minus 1 cot A plus cot B, same formula. बस यसलाई हामी लेख्छौँ कट 3 मात्रै लागिरहेको छ कि वास्तवमा कट ट्यान छ भने हामीलाई के हुन्छ, बन्छ कि बन्दैन, बन्छ कि बन्दैन, बट सो इजी, कतै कन्फ्युजन नामको चिज छैन, किन हामी ट्यान थियो कटमा ट्रान्सफर गर्यो, त्यसपछि एलसिएम लिएर माथि लग्यो, अनि एलसिएम लिएपछि हामीलाई यो फर्मुला तर cot A plus B equal to formula लाउनु पर्यो कि cot A into cot B minus 1 by cot B plus cot A। बस यहाँ प्रुफ भइहाल्यो। त देयरफोर LHS बराबर RHS prove यही छ, केही कन्फ्युजन छैन। ओके, सो अब नेक्स्ट क्वेसन हामी जान्छौँ। यदि यो क्वेसन तिमीहरू कपी गरेको छैन भने भिडियोलाई पोस्ट गरेर कपी गरिहाल्ने। अब हाम्रो नेक्स्ट क्वेसन के छ? ओके, सो अब नेक्स्ट क्वेसन छ कि गिभेन छ tan x by y, भनेको tan a बराबर जो छ हाम्रो भ्यालु दिएको त्यो x by y given छ है। Tan a बराबर x by y छ। टु प्रुभ भनेको छ y cos 2a plus x sin 2a बराबर y। हेर्नु, हामीलाई जहिले पनि हामी यो कुरालाई एक्सप्लेन गरेको छौँ कि वास्तवमा यहाँ के हुन्छ त, यदि गिभेन भ्यालु के छ र टार्गेट कहाँसम्म छ। गिभेन दिएको छ tan a बराबर, it mean tan a को जो भ्यालु दिएको छ त cos 2a को पनि tan वाला फर्मुला लगाइदिने र sin 2a को पनि tan वाला फर्मुला। किन? किनभने भ्यालु जो गिभेन छ त्यो tan a को छ नि। यदि भ्यालु गिभेन tan a को छ त it mean हामी यो बुझ्छौँ कि भ्यालु गिभेन tan a को छ भने cos 2a को tan वाला फर्मुला हुनु पर्यो र sin 2a को tan वाला फर्मुला ल्याउनु छ एन्सर y, मतलब यसलाई सोल्भ गरेर y आइहाल्यो, प्रुभ भइहाल्यो। ओके, अब हामी जान्छौँ अगाडि, हामी लिन्छौँ LHS y cos 2a plus x sin 2a। Okay, y को y into cos 2a को फर्मुला tan वाला, किन भ्यालु tan वाला दिएको छ त 1 minus tan square a by 1 plus tan square a plus x को x sin 2a को tan वाला formula into 2 tan a by 1 plus tan square a। Okay, अब हामीलाई भ्यालु त राख्नु छ। अब भ्यालु राख्छ कसरी त, जहाँ जहाँ tan a हुन्छ त्यहाँ त्यहाँ हामी x by y गर्छौँ, किन हामीले त y आउँछ रिजल्ट। जहाँ जहाँ tan a छ, जहाँ जहाँ tan a छ त्यहाँ हामी x by y replace गर्छौँ। ओके, सो y को y into bracket 1 minus x by y को यहाँ होल स्क्वायर छ त होल स्क्वायर बाई 1 प्लस यहाँ पनि tan square a छ त x by y को होल स्क्वायर प्लस को प्लस है x को x into 2 into यहाँ tan a छ त x by y by 1 plus x by y को होल स्क्वायर। It means जहाँ tan square a छ त्यहाँ हामी होलको स्क्वायर गरिरहेको छौँ। ओके, अब त्यसपछि हामी यसलाई सोल्भ गर्छौँ त पहिला यो y को y into भइहाल्छ 1 minus x square by y square, किनभने होल स्क्वायर छ नि त्यही भएर। ओके, बाई 1 को 1 प्लस भइहाल्छ यो x square by y square, clear छ यति। ओके, प्लस प्लस यो पनि भइहाल्छ 2y x x x square 2x square by y by 1 plus x square by y square. Okay, अब हामीलाई यहाँ के गर्नुपर्छ त एलसिएम लिनुपर्छ, अनि हामी मात्रै यसमा मल्टिप्लाई गर्छौँ त यहाँ भइहाल्छ y into y y minus x square y by sorry यहाँ हामी square minus x square by y square by यो पनि भइहाल्छ y square plus x square by y square plus यो पनि भइहाल्छ 2x square by y by यो पनि भइहाल्छ y square plus x square by y square। यतिसम्म क्लियर छ एलसिएम लियो। अब हेर यो y square यो y स्क्वायरसँग क्यान्सल हुन्छ, तल तल भइहाल्यो। यहाँ एउटा y छ, यहाँ दुईवटा y छ, दुईवटा y बच्छ, यो त दुईवटा स्क्वायरमा चाहिँ एउटा मात्रै छ। ओके, बच्यो के के y y square minus x square by यहाँ म x square लगाएर y square पछाडि राखिरहेको छु, x square plus y square. Similarly 2x square, यो यहाँ y एउटा बचेको छ, यसलाई म के गरिदिन्छु माथि गरिदिन्छु, into y by x square plus y square. Okay, अब हामीले यहाँ मल्टिप्लाई गर्नुपर्छ भने के हुन्छ, y y y को whole cube minus x square y, अरे x square y भयो, अब प्लस बाई हुन्छ x square plus y square plus यहाँ पनि हुन्छ यो मल्टिप्लाई पछि 2 x square y by x square plus Y square. Okay, value हामी राखिरहेको छौँ। अब हामी एलसिएम लिनुपर्छ, तलमा त एलसिएम छ, यहाँ हामीले लिन्छौँ एउटा LCM x square plus y square, यति क्लियर छ। अब माथिको जस्ता त्यस्तै y cube minus x square y plus 2x square y. Okay, तिमीहरूलाई यदि यहाँको क्वेसनमा कन्फ्युजन छ भने कपी गर्ने, भिडियोलाई पोस्ट गरेर, किन अब यहाँ ठाउँ नभएको कारणले गर्दा हामी यहाँ लेख्न अब गइरहेको छौँ। सो बचेको छ हामीलाई x square plus y square. अब यो र योमा भ्यालु त लाइक टर्म छ, यहाँ पनि एक्स स्क्वायर why, यहाँ पनि एक्स स्क्वायर, यहाँ के छ त 1 छ नि ले। त अब 2 बाट जो 1 घट्यो भने 1 मात्रै बच्छ, it means y cube plus, किन ठुलो अगाडि प्लस आइन्छ त एक्स स्क्वायर why. यहाँ अब कमन के छ हाम्रो त why common देखिरहेको छु म यहाँ why, त्यो why लिन्छु, यहाँ तिनवटा वाइ थियो त दुईवटा y plus x square by x square plus y square. अनि यो सेम हो नि, प्लसको फर्ममा त y square plus x square, x square plus y square कुरा एउटै हो, दुवै कट्यो त बच्यो वाइ। हाम्रो टार्गेटै थियो वाइ ल्याउने। ओके, सो हामीले कुरा बुझ्यो, यहाँ केही कन्फ्युजन थिएन, बस हामीलाई फर्मुला ट्यान ट्यानमलाई एप्लाई गर्ने हो, क्यालकुलेसन गरेर सोल्भ गर्ने हो। दो LHS बराबर RHS proved. Okay, हामीले हरेक हिसाबलाई अलिक बुझाएर बनाउन कोसिस गरिरहेको छौँ, सकेसम्म तिमीहरू पनि बुझ्थ्यौ होला यो कुरा आशा छ। र यदि तिमीहरूलाई यो भिडियोबाट केही सिख मिल्छ, केही नयाँ कुरा सिक्न मिल्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनभने अब नयाँ नयाँ जो प्रत्येक च्याप्टरको 8 9 10 को प्रत्येक च्याप्टरको हामी क्वेसनहरू लिएर आउँछौँ, त्यो च्याप्टरको क्वेसनको बेस हामी बुझाउँछौँ र अगाडि बढ्छौँ। हामी यो छैन कि डाइरेक्ट क्वेसन बनाएर सोल्भ गरेर गऱ्यौँ, हामी हरेक च्याप्टरको बेस पहिला बुझाउँछौँ, त्यसपछि हामी क्वेसनलाई सोल्भ गर्छौँ। त हामीले यो कुरा भनेको थियो कि हामी कुन बेला के फर्मुला लगाउने, त्यो त पार्ट 1 पार्ट 2 मा छ। ओके, अब यो पनि प्रुभ भयो। अब एउटा बचेको छ यो लास्ट नम्बरको क्वेसन। यो क्वेसन धेरै भिभिआई है, धेरै पल्ट एसईमा सोधेको छ, एसईमा यो धेरै यो पल्ट यो क्वेसन सोधेको थियो, हामीलाई अलि राम्रोसँग हेर्ने। ल यसलाई म मेटिरहेको छु। ओके, अब लास्ट क्वेसन हो हाम्रो यो भिडियोको। यो क्वेसन मोस्ट भिभिआई पनि हामी भन्न सक्छौँ, किनभने यो क्वेसन तिमीहरू डिएलईमा 10 क्लासको जो डिएलई छ त्योमा गएर प्रत्येक सालको क्वेसन हामी चेक गर्छौँ, यो धेरैपल्ट यो क्वेसन तिमीलाई टच हुन्छ, किन यो क्वेसन धेरैपल्ट एसईमा सोधेको पनि छ। र यो क्वेसनलाई कसरी सोल्भ गर्ने हामी यो आज यो कुरालाई नयाँ तरिकाले नयाँ ढङ्गले हामी सोल्भ गर्छौँ। हुनसक्छ ठुलो बन्न सक्छ, बट बेस कन्सेप्ट र प्रोसेस बुझ्ने हो हामी। हामीलाई हिसाब बनाउन टार्गेट हुँदैन, हामीलाई हाम्रो च्यानलको एउटै टार्गेट छ कि स्टुडेन्टलाई प्रोसेस कसरी बुझाउन हामी सक्छौँ, प्रोसेस कसरी बुझाउन सक्छौँ, बस त्यही हो हाम्रो टार्गेट। त्यही भएर अब हामीले यो क्वेसनमा सबभन्दा पहिला देखिरहेको यो क्युबको फर्ममा छ, यो थ्रीको फर्ममा छ, यो क्युबको फर्ममा छ, यो थ्रीको फर्ममा छ। बडा इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ किन नहोस्, हुन्छ पनि। अब हामीले यसको पनि फर्मुला एउटा डिराइभ हुन्छ, यसको पनि फर्मुला डिराइभ हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ, एकदम हुन्छ। र हामी के गर्छौँ, यसकै फर्मुला डिराइभ गरिदिन्छौँ भने के हुन्छ, हामीलाई सजिलो हुन्छ सोल्भ गर्नको लागि। यसको फर्मुला कसरी डिराइभ हुन्छ त, क्युबवाला फर्म त थ्रीको टर्ममा आउँछ, या त साइन थ्री हुन्छ या त कस थ्री हुन्छ। त मानौँ कि म यहाँ फर्मुला तत्काल डिराइभ गरिरहेको छु, त साइन थ्री ए को फर्मुला हुन्छ three sine A into three sine A plus minus भइहाल्छ फोर साइन क्युब ए, यो फर्मुला हुन्छ साइन थ्री ए बराबर थ्री साइन ए इन्टु होइन माइनस फोर साइन क्युब ए। त हामी यहाँबाट क्युबको टर्म निकाल्नु छ, क्युबको साइन क्युब छ, यसको टर्म निकाल्नु छ भने हामीले यसलाई यो साइड ल्याउँछ त माइनस छ भने त्यो भइहाल्छ प्लस, प्लस फोर साइन cube ए है, यसलाई यो साइड लग्यो भने फोर साइन क्युब ए आयो, आयो कि आएन? आयो। साइन अब यो बच्यो थ्री साइन ए, आयो त प्लस छ, त्यो साइड गयो ल्यान्ड गर्छ भने माइनस हुन्छ, एकदम माइनस हुन्छ। त्यसपछि साइन थ्री ए, हेलो ए अब तपाईँलाई साइन क्युब ए मात्रै चाहियो, यहाँ त 4 छैन बाबुले, छैन भने हामीले के गर्छौँ, यो sine cube A equals to 3 sine A minus sine 3 A by 4। Sine cube A को भ्यालु हामी जहाँ रहन्छ त्यहाँ हामी यो लेख्न सक्छौँ। यसलाई हामी क्लियर भइहाल्यो। अब कसको टर्म निकाल्छौँ, कस 3a बराबर हुन्छ 4 cos cube A minus 3 cos A, यो हुन्छ। मलाई क्युबको टर्मको भ्यालु निकाल्नु छ त यसलाई म पछि यो साइड राखिदिन्छु। त्यो भइहाल्छ 3 cos A plus cos 3a बराबर बन्थ्यो 4 cos cube A। मलाई त क्युबको टर्मको भ्यालु निकाल्नु छ, त्यही भएर अब यसलाई म 4ले डिभाइड गरिदिन्छु। 3 cos A plus cos 3a by 4 equal to cos cube। Clear छ? यसमा हामी यो बुझ्यो कि cos cube A equals to 3 cos A plus cos 3a by 4 हुन्छ। यो एउटा यो काम पनि पर्छ, धेरै युज हुन्छ यो टर्महरू। यदि क्युबका टर्ममा छ भने यदि फर्मुला हामीलाई निकाल्नु छ भने त्यो 3को टर्ममा जानै पर्छ, या त्यो cos 3 हुनु पर्यो या त त्यो sin 3 हुनु पर्यो। ओके, अब हामीलाई यो कुराहरू यहाँबाट निकालेपछि अब त जहाँ जहाँ क्युबको टर्म हुन्छ त्यहाँ त्यहाँ हामी फर्मुला लाइक गर्न सक्छौँ। ओके, अब जाउँ LHS, cos cube A into cos 3a plus sin cube A into sin 3a। केही दिक्कत हुँदैन। अब यहाँ क्युब छ त cos क्युबको फर्मुला हामी यहाँ निकाल्यो, यसको ठाउँमा हामी यो रिप्लेस गरिदिन्छौँ, गर्दा मात्रै के जान्छ? Okay, 3 cos A plus cos 3a by 4, यो त इन्टु बच्यो नि माथिको, इन्टु cos 3a जस्ताको त्यस्तै, फेरि यो cos 3a जस्ता प्लस प्लस। अब sin cube A आयो त sin cube A म फर्मुला निकालिदिन्छु, रिप्लेस गरिदिनँ। 3 sin A into sorry minus sin 3a bracket दिइहाल्ने by 4 into दिने sin 3a। कतै कन्फ्युजन छैन, हुँदैन पनि, किनभने हामीलाई केही खासै यस्तो कुरा आएन कि जो हामीलाई कन्फ्युजन पैदा गर्छ, जे थियो त्यो हामी राखिदिन्छौँ। अब अगाडि बढ्ने, पहिला हामीलाई मल्टिप्लाई गरिदिन्छ, यसलाई पहिला मल्टिप्लाई हामी गर्छौँ। त 4ले मल्टिप्लाई भयो भने 3 cos A into 3 cos A into cos 3a, योसँग यसलाई पनि मल्टिप्लाई हुन्छ, प्लसको प्लस है। अब योसँग यसलाई पनि मल्टिप्लाई गर्नु, त्यो बेला त cos 3 cos 3a cos 3a त cos square 3a। कतै कन्फ्युजन हुनै सक्दैन। बाई 4 हामी सर्टकटमा गइहाल्छ है सकेसम्म। अब यहाँ फेरि मल्टिप्लाई गर्छौँ हामी त 3को 3a sin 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 A into sin 3a, angle न सेम भएको कारणले गर्दा हामी स्क्वायर स्क्वायर नगर्ने। फेरि नभने कि सर तपाईँले यहाँ स्क्वायर गरिदिनु भयो भने त्यहाँ एङ्गल ए छ, यहाँ एङ्गल 3a छ, त्यो कहिले स्क्वायर हुँदैन। बट एङ्गल सेम हुन्छ अनि त्यसमा स्क्वायर हुन्छ। रेसियो जब सेम हुन्छ र एङ्गल पनि सेम हुन्छ अनि मात्रै हामी त्यसमा स्क्वायर दिन सक्छौँ। ओके, ल अब माइनसको माइनस है, यो र यो, यो र योमा के भइहाल्छ? Sin 3a sin 3a sin square 3a by 4। Okay, अब यति कुरा बुझिसकेपछि अब हामी हेरिरहेछौँ कि यो र यो, यो र यो सेम छ 4, हामी एउटा लिन्छौँ 4। अब यो माथिको जे छ त्यसलाई त्यसले दिने cos 3a into cos 3a plus cos square A 3a cos square 3a plus 3 sin A into sin 3a minus sin square 3a। Okay, अब यहाँबाट हेर्दाखेरि देखिन्छ कि यहाँ 3 यहाँ 3, 3 यहाँ 3लाई हामी के गरिदिन्छौँ, त्यो एक ठाउँमा ल्याइदिन्छौँ। हाम्रो टार्गेटको साथ रहन्छ है, टार्गेट पनि हाम्रो यो छ, त्यो हामीलाई एकदम ख्याल राख्नुपर्छ। अब यसलाई र यसलाई हामी जो एक ठाउँमा राख्छौँ, थ्री टर्मलाई यसलाई र यसलाई हामी एक ठाउँमा राख्छौँ। किन? किन थ्री थ्री छ, एक ठाउँमा एरेन्ज गर्छौँ। ल, थ्रीको three a cos A into cos 3a plus 3 sin A into sin 3a by, हैन। अब यहाँ बच्यो plus cos square 3a minus sin square 3a, okay, by 4। अब यहाँको थ्री त कमन लिन सक्छु, किन म त्यही भएर त थ्री वालालाई एक ठाउँमा एरेन्ज गरेँ कि थ्री कमन लिन सक्छु भनेर। थ्री लिने कमन त बच्यो cos A into cos 3a plus sin A into sin 3a plus cos square A minus sin square A। यसलाई हामी जस्ता अब त्यसै हजुर, हालाकि यो फर्मुलामा डिराइभ हुन सक्छ अहिले, तर बादमा हामी राख्छौँ यसलाई बाई फोर। बडा इन्ट्रेस्टिङ भयो है। Three three cos A into cos B plus sin into sin B, cos A into cos B plus sin A into sin B। कसको फर्मुला हो? Cos A minus B को। Cos A into cos B plus sin A into sin B formula हो cos A minus B को। अब हामीले यसलाई म रिमुभ गरिरहेको छु, तिमीहरू कपी गरिहाल्ने यसलाई। हेरौँ, अब यहाँ थ्रीको थ्री ए, यो फर्मुलामा किनभने यहाँ थ्री ए लगाइरहेको छु, यसलाई पछाडि किनभने यहाँ प्लसको फर्ममा छ, इन्टुको फर्ममा आगा पछाडि केही फरक पर्दैन। त cos 3a minus a आयो। अरे भाइ किन होइन, किनभने थ्री ए भनेको यो हो ए, यसलाई म बी मानिदिन्छु। एमा किन cos A into cos B plus sin into sin B cos A minus B को फर्मुला हो। cos A भनेको थ्री ए माइनस बी भनेको ए प्लस यसलाई जो म फर्मुलामा राख्छु, यो फर्मुला मैले जान्छु cos square A minus sin square A formula हुन्छ cos 2a। अरे हुन्छ कि हुँदैन? Cos square A minus sin square A जो हुन्छ त्यहाँ हामी के हुन्छ cos 2a लेख्छौँ या लेख्नुपर्छ, लेख्छौँ नै हामी, किनकि त्यो फर्मुला हो। बट टार्गेट के छ, म भन्छु cos square चप्पल माइनस sin square चप्पल। अरे भाइ यो एङ्गलको ठाउँमा चप्पल रिप्लेस गर्यो नि, यहाँ हुन्छ cos 2 चप्पल, के फरक पर्दैन, कुरा एउटै हो। यो ए ए थियो त्यहाँ टु ए आयो, यहाँ चप्पल चप्पल थियो टु चप्पल आयो। मतलब एङ्गल जे पनि हुनसक्छ, हामी राख्न सक्छौँ। म्याथ हो, जे पनि मान्न सक्छ, म्याथले जे पनि मान्न सक्छ। माना कि वो मेरी थी भनेको यक्स, हामी कुनै बेला यक्स लेख्छौँ, त्यो बेला तिमी ऐश्वर्या राई लेखो, त्यसलाई ऐश्वर्या राईको भ्यालु निकालिदियो, त्यो बस भइहाल्यो, त्यही हो तिम्रो एन्सर। ऐश्वर्या राई बराबर तिमी टू ल्याइदियो त रिक्वायर्ड एन्सर is two. म्याथले जे पनि मान्न सक्छौँ, हालाकि पाउँछ कि पाउँदैन त्यो त बेग्लै कुरा हो, तर मान्नमा जे पनि हामी सक्छौँ। त्यही भएर यहाँ ए को ठाउँमा त three A, cos square A minus sin square A, A को ठाउँमा थ्री ए छ त के भइहाल्छ cos 2a भनेको three A by four. I hope that सबैलाई क्लियर हुँदै होला। ओके, अब यसलाई हामी थ्रीको three A cos A minus B भनेको थ्रीबाट ए घट्यो भने cos 2a plus cos 6a by four. अब यहाँबाट के गर्ने, यहाँ हामी आइपुग्यो। अब यहाँबाट गर्ने के कि हामीलाई सोल्युसन आउँछ। यहाँ cos 2a छ, हामीलाई क्युब ए थ्री ए चाहियो, क्युब थ्री ए। यसलाई म कस वालालाई फर्मुलामा डिराइभ गरेर थ्री ए को फर्मुलामा हामी ल्याउन कोसिस गर्छौँ। मतलब हामी यो बुझ्यो कि कस टू इन्टु यहाँ थ्री ए त हुन्छ नि, र हामीले यसलाई पनि जो म फर्मुलामा डिराइभ गर्छु त त्यहाँ पनि के हुनु पर्यो त टू ए को एङ्गलको फर्म आइहाल्छ भने काट्न के हुन्छ, सजिलो हुन्छ, किन कस ए को कम्प्लेक्स टर्म छ। त्यही भएर हामी कस टू ए को या कस थ्री ए को फर्ममा फर्मुला त लग्छौँ, तर के हुनु पर्यो हाम्रो टार्गेट कि कस ए आउनु पर्यो। हेरौँ थ्री कस टू ए प्लस यसलाई म डिराइभ गर्छु कस थ्री इन्टु टू ए, त्यहाँनिर छ two into three A three into two A, कुरा त्यो एउटै आयो, सिक्स ए भयो by four. Okay, three cos two A plus cos three A को फर्मुला हामीले भर्खर पढ्यौँ, यसले ए को ठाउँ मात्र एउटा कुरा याद गर, टू ए राख्ने रिप्लेस गरेर कस थ्री ए को फर्मुला हुन्छ four cos cube ए भनेको 2a minus 3 cos A भनेको 2a by 4। Clear? अब हेरौँ 3 cos 2a minus 3 cos 2a, यो त क्यान्सल भइहाल्छ, प्लस माइनस फर्ममा छ, बच्यो के 4 cos cube 2a by 4। फेरि यो 4 4सँग क्यान्सल भयो, बच्यो cos cube 2a। यहाँ बच्यो, सरी यहाँ पूर्वमा cos 2a होला, हामीलाई मिस्टेक भयो त। ओके, cos cube 2a, यहाँ पनि cos cube 2a, किनभने हामीलाई यो प्रुभ गर्नु थियो। यो हालाकि बुकमा पनि र अर्को केहीबाट पनि तिमी यो क्वेसन सोल्भ गर्छौ भने अलिक धेरै ठुलो हुन्छ, धेरै विद्यार्थी च्याप्टरमा यो क्वेसनमा कन्फ्युजन आउँछ, एक एक पाना डेढ डेढ पाना जान्छ। तर हामीले सानो र सर्ट ट्रिकबाट प्रुभ गर्न कोसिस गर्यो र प्रुभ पनि भयो। ओके, सो यहाँ हामी लेख्छौँ LHS बराबर RHS proof. I hope that तिमीहरूको लागि यो भिडियो हेल्पफुल होस् र केही कुरा नयाँ सिकोस्। यहाँ केही नयाँ कुरा आएन, जे जे कुरा हाम्रो टार्गेट म भिडियो 1 र 2 को पार्टमा भनेको थियो कि फर्मुला कसरी युटिलाइज गर्ने, कसरी एप्लाई गर्ने, त्यही कुराको स्टेपमा हामी युज गरेर प्रत्येक हिसाबले सोल्भ गर्दैछु र गइरहेको छु गरेर। अब हामी यो कुराहरू बुझिसकेपछि यो च्याप्टरमा अब केही क्वेसन रहेन। हुनसक्छ भने तिमीहरूलाई कुनै यो च्याप्टर मल्टिपल एङ्गलबाट प्रब्लम आयो भने कमेन्टमा गएर सोध्न सक्नुहुन्छ, हामी त्यसलाई बनाउन कोसिस गर्छौँ। ओके, सो आजको लागि यो भिडियोमा यति नै छ। हाम्रो नेक्स्ट भिडियोमा पुनः भेट हुन्छ। नेक्स्ट भिडियोमा अब हामी सुरु गर्न गइरहेको छौँ नयाँ च्याप्टर। यो च्याप्टरको नाम हो सब मल्टिपल एङ्गल। यही च्याप्टरको बाद जो आउँछ च्याप्टर, त्यही च्याप्टर हो सब मल्टिपल एङ्गल। त्यही भएर जति स्टुडेन्ट यो च्यानलबाट जुडिरहेको छ र भिडियो हेर्दै अहिले राख्नुभएको छ, त्यो विद्यार्थी भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन जो हुन्छ बेल आइकन, त्यसलाई प्रेस गरेर अलमा, त्यहाँ प्रेस गरेपछि तिनवटा टर्म हुन्छ, अलमा गएर एप्लाई गरिदिने। किन हामी अब जति पनि भिडियो पोस्ट गर्छौँ युट्युबमा, यो च्यानलमा तपाईँको अगाडि सबभन्दा पहिलो आउँछ। सो आजको लागि यति नै, thank you.